प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको ग्यास उत्खनन र पूर्वी नवलपरासीको धौवादी फलाम खानी उत्पादनका विषयमा आइतबार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र सम्बन्धित निकायका अधिकारीहरूसँग ब्रिफिङ लिएका छन्। चाइना जियोलोजिकल सर्भेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिल साइटमा 112.1 अर्ब घनमिटरको प्राकृतिक मिथेन ग्यासको भण्डार देखिएको छ र अन्य क्षेत्रमा पनि ग्यास भण्डार रहेको अनुमान गरिएको अवगत गराइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यालय शिक्षा विधेयक अगाडि बढाउन सरकार गम्भीर बन्नुपर्ने आवश्यक रहेको बताएका छन्। महासंघका पदाधिकारीहरू प्रचण्डलाई भेट्न उनकै निवास खुमलटार पुगेका थिए। भेटका क्रममा महासंघका प्रतिनिधिहरूले सरकारले शिक्षकहरूसँग भएको सहमति कार्यान्वयनमा उदासीनता देखाएको गुनासो गरे। मध्यपूर्वमा बढ्दो तनावसँगै एसियाली बजारमा सोमबार भारी गिरावट आएको छ भने तेलको मूल्य 5 महिनाको उच्च बिन्दुमा पुगेको छ। अमेरिकाले इजरायलसँग मिलेर इरानको आणविक स्थलमा आक्रमण गरेपछि ऊर्जा बजारमा अवरोधको चिन्ता बढेको हो। इरान विश्वको 9 ठूलो तेल उत्पादन राष्ट्र हो, जसले दैनिक करिब 3.3 मिलियन ब्यारेल तेल उत्पादन गर्छ। म्याग्दीको रघुगंगा गाउँपालिकामा निर्माण भएको 37.5 मेगावाट क्षमताको चिमखोला मंगले राहुघाट जलविद्युत आयोजनाले परीक्षण उत्पादन सुरु गरेको छ। बाँध, पोखरी, सुरुङ लगायत संरचनाको परीक्षण सकेर विद्युत उत्पादन गरिएको हो। अबको 15 दिनभित्र परीक्षण सकिन्छ र उत्पादन केन्द्रीय प्रसारण लाइनमा जोडिनेछ। गोर्खाको शहीद लखन गाउँपालिका 7 मा भारी वर्षाले सडक भाँसिएपछि ढुङ्गेगाडा खाप्दी भन्ज्याङ सडक अवरुद्ध भएको छ। आइतबार राति परेको वर्षाले सडक भाँसिएर दुईतर्फी नै सवारी आवागमन अवरुद्ध भएको शहीद लखन 7 का वडाध्यक्ष शरण श्रेष्ठले जानकारी दिए। सवारी आवागमन ठप्प हुँदा यात्रुहरू समस्यामा परेका छन्। मर्मत सुरु भए पनि वर्षाले काम प्रभावित भएको छ। नवलपरासीको दुम्कीबास खण्डमा मुख्य र वैकल्पिक दुवै सडक मार्ग अवरुद्ध भएका छन्। वर्षाले डाइभर्जन बगाउँदा र खरङ्गे खोलामा पानी बढ्दा वैकल्पिक मार्ग पनि बन्द भएको हो। अहिले दाउन्ने दुम्कीबास सडक पूर्ण रूपमा ठप्प छ र सवारी आवाजावत सम्भव छैन। चितवन राष्ट्र निकुञ्जले वर्षायाममा सम्भावित चोरी सिकारी रोक्न संवेदनशील क्षेत्रमा 30वटा स्पाई क्यामेरा जडान गरेको छ। मानवीय निगरानी कठिन हुने भएकाले गोप्य रूपमा निगरानी गरिँदैछ। हात्ती र सेनाको गस्ती पनि बढाइएको छ। निकुञ्ज सुरक्षामा 90 जना सेनाको अतिरिक्त टोली खटिएको छ। वर्षाको समयमा चोरी सिकारीको जोखिम बढ्ने भएकाले निगरानी कडा बनाइएको हो। स्कटल्यान्डमा भएको आइसिसी विश्वकप लिग 2 र टी20 सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली आइतबार स्वदेश आइपुगेका छन्। नेपाली टोलीले स्कटल्यान्ड र नेदरल्यान्ड विरुद्ध लिग 2 र टी20 सिरिज खेलेको थियो। लिग 2 मा नेपालले 4 मध्ये 3 खेलमा जित निकालेको थियो। टी20 सिरिजमा भने नेपाल 2 खेलमा जित र 2 खेलमा पराजित भएको थियो। अब नेपालले अक्टोबरमा हुने टी20 विश्वकप छनौटको तयारी थाल्नेछ।